नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। शैक्षिक रूपान्तरणमा सहयोग पुर्याउन प्रसारित यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार यसै समयमा र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रममा हामी शैक्षिक सुधारमा सहयोग पुर्याउने विविध विषयवस्तुहरू खोजी गर्छौँ र दर्शकमाझ प्रस्तुत गर्छौँ। दर्शकवृन्द, यहाँको दशैं सुखद रूपमा बित्यो होला भन्ने हामी अपेक्षा गर्दछौँ। उल्लास र ऊर्जाले यहाँको आगामी दिन उत्पादनमूलक र शान्तिपूर्ण होस् भन्ने कामना गर्दछौँ। यस अङ्कमा हामीले प्रारम्भिक उमेर समूहका बालबालिका र उनीहरूका लागि उचित व्यवहार निर्माणका सन्दर्भमा तयार पारिएको सामग्री र बालबालिकाका क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका एकजना विज्ञसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले बाल विकास सम्बन्धी तयार पारिएको यो सामग्री। प्रारम्भिक बाल विकासको अवस्था गर्भावस्थादेखि 8 वर्षको उमेरसम्मलाई जनाउँछ। यही अवधिमा हुने मस्तिष्क र शारीरिक विकासले बालबालिकाको सोच र भविष्यको बाटो तय गर्छ। बालबालिकाका क्षेत्रमा कार्यरत संस्थाहरू र नेपाल सरकारका निकायहरू अहिले सुनौला 1000 दिनको अभियानमा छन्। यससँगै सुनौला 2000 दिन पनि चलिरहेको छ। प्रत्येक बालबालिकाको जीवनमा बाल्यावस्था अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरा प्रमाणित भइसकेको छ। कथा गर्भावस्थादेखि नै सुरु हुन्छ। यो समयमा आमाको सकारात्मक तथा नकारात्मक सोचको प्रभाव बच्चामा परिरहेको हुन्छ। जन्मदेखि 3 वर्षसम्मका बालबालिका घर परिवारसँग रहने हुँदा यो अवधिमा बालबालिकाले पाएको पारिवारिक वातावरणले निकै ठुलो प्रभाव पार्छ। बच्चाले 3 वर्षसम्मको उमेरमा अरूको बोली र व्यवहारको नक्कल गर्छन्। यही बेला बालबालिकामा सबै पक्षको तीव्र विकास भइरहेको हुन्छ। यो अवधिमा आमा, बुवा र परिवारले बालबालिकाको स्वास्थ्य, पोषण र व्यवहारमा सबैभन्दा बढी सजग रहनुपर्छ। यसपछि 3 देखि 5 वर्षको अवधि बालबालिकालाई विद्यालयमा भर्ना गर्नु पूर्वको तयारी गर्ने अवस्था हो। यो उमेरका बालबालिकाहरूका लागि सरकारले प्रारम्भिक बाल विकासको अवधारणा पनि ल्याएको छ। यो अवधिमा उचित वातावरण दिएर उपयुक्त क्रियाकलापमा सहभागी गराउँदै विभिन्न व्यवहार र धारणाहरू सिकाउनुपर्छ। प्रारम्भिक उमेरका बालबालिकाहरूका लागि बाल विकास केन्द्रहरू उपयुक्त स्थान हुन्, जहाँ बालबालिकाहरूका लागि उपयुक्त खेल, मनोरञ्जन र सृजनात्मक अभ्यासको वातावरण दिन सकिन्छ। नेपालमा हिजोआज समुदायमा आधारित र विद्यालयमा आधारित गरी दुई तरिकाबाट बाल विकास केन्द्रहरू सञ्चालन गरिएका छन्। कलिलो मस्तिष्क लिएर बाल विकास केन्द्रमा आएका बालबालिकाहरूलाई उचित वातावरणमा शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक चारवटै पक्षको विकासमा उचित अवसरहरू प्रदान गरिन्छन्। यी केन्द्रहरूले बालबालिकाहरूमा स्पष्ट धारणाको विकास गर्दै सकारात्मक सोच र सिकाइको पूर्व तयारी गर्न मद्दत पुर्याउँछन्। यसले उनीहरूको भविष्यको यात्रा सहज बन्छ। बाल विकास केन्द्र मार्फत बालबालिकाले गीत, खेल, कथा, चित्र, नाटक, अभिनय, कुराकानी, अवलोकन जस्ता क्रियाकलापहरूको माध्यमबाट विभिन्न विषयवस्तुहरूमा धारणा बसाल्ने गर्छन्।
जीपमा चढेर अब माथि पहाड घुम्न जान लाग्छ। पहाडमा आएको त त्यसलाई एकछिन बस्न मन लाग्यो। एकछिन उभिएर यता डाँडातिर आएर उभिएर हेरेछ। तिमीहरूलाई हेरेको कि होइन? यहाँबाट पनि माथि माथि उक्लिँदै माथि जान लाग्यो। हिमालमा जान भनेर हिँडेछ। गाडीलाई यहाँ राखेर हेरेको त यहाँ त कति धेरै सुन्तला पाकेका बुट्टाभरि सुन्तला रहेछन्। देख्छ कि देख्छैन सुन्तलालाई? कसले खाएछ सुन्तला? खान मन लाग्छ कि लाग्दैन? अब यसलाई पनि हो र काँचो लाग्छ। यसलाई पनि सुन्तला धेरै खान मन लाग्यो, त्यही भएर यो बुट्टामा चढेर एउटा सुन्तला टिपेर खायो। त्यसपछि एकैछिन फेरि बुट्टाको जरामा बसेर सुन्तला खायो। सुन्तला खाएर फेरि गाडीमा आयो। गाडीमा गएर अब यो बाटो म हिमालमा जान भनेर हिँडेको भनेर फेरि गाडी लग्यो। होइन, कहाँ चढेछ यो? कहाँबाट टर्न लाग्यो? पुलबाट टर्न लाग्यो। यसो तल हेरेको त ठुलो खोला पनि रहेछ। यो खोला हो कि होइन? पुल टरेछ है। पुल टरेर कहाँ आयो?
यहाँका मान्छेहरू कस्ता कपडा लाछन्? बाकला लाछन्। यसलाई त जाडो भयो, अब हाफ भेस्ट लगाएर आएको। आछु छु छु छु, मलाई त यति जाडो भएन, म त बस्न त सकेन नै, यहाँ त धेरै जाडो हुनेछ हिमालमा त भन्दै यसलाई जाडो भयो, अब म बस्न सकेन, अब म फेरि मेरै ठाउँमा फर्किन्छु, यहाँ त धेरै जाडो हुँदो रहेछ भन्दै आछु छु छु, कति नजिकै हिमाल पनि रहेछ भन्दै हिमालतिर नि हेऱ्यो, हिमाल छ कि छैन? यो कति नजिकै हिमाल रहेछ, जाडो हुनेछ, ओहो मलाई त जाडो भयो, ल ल म त घर जान्छु, अब म बस्न सकेन जाडो भयो भनेर फेरि फर्केर आएर पुल पनि तर्दै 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 फेरि आफ्नो गाडीमा आएर गाडीमा चढेर कहाँ जानु लाग्यो? आफ्नो घर हो कि होइन? ल ल ल म त जाडो भयो, म अब कपडा लगाउन जान्छु, मलाई हिमालमा जाडो भन्दै भने फेरि पहाडमा आइपुग्यो। भयो, अब गाडीलाई आफ्नो जिपमा राखेर यहाँ आफ्नै ठाउँमा आउँदाखेरि त्यसलाई तातो भयो। ल ल कथा सकियो, ल आफ्नै ठाउँमा बस्ने फेरि, अब भोलि सुन्ने है।
प्रारम्भिक बाल विकासको समयावधि उनीहरूमा सकारात्मक धारणाको विकास र विद्यालय शिक्षाको पूर्व तयारी गराउने उमेर अवधि हो। केन्द्रमा आएका बालबालिकाहरूले आफूप्रतिको विश्वास जगाउन, परिवर्तित समाज र अन्य व्यक्तिहरूप्रति सकारात्मक सोचको विकास गर्न सिक्दछन्। चुनौती र सफलताका बीच संवेगात्मक सन्तुलन कायम राख्दै सामाजिक र व्यावहारिक मूल्य मान्यताको आधारमा सकारात्मक धारणाको विकास गरिरहेका हुन्छन्। बालबालिकाको स्वास्थ्य, पोषण र सरसफाइको स्थितिमा सुधार गर्न उनीहरूलाई क्रियाशील र सृजनशील बनाउँदै विद्यालय शिक्षा पूर्व तयारी गराउन अभिभावक, स्थानीय निकाय र विद्यालयको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रारम्भिक बाल विकास केन्द्रको प्रभावकारिताका लागि भौतिक पूर्वाधार व्यवस्थापन, बालमैत्री वातावरण र बालबालिकाको सङ्ख्या तथा सिकाइ सामग्रीले ठूलो महत्त्व राख्छ। यसका लागि विभिन्न सरकारी निकाय र मुख्य रूपमा स्थानीय सरकारको सहयोग आवश्यक छ। शिक्षाको जग भनेकै बाल विकास केन्द्र हो।
धनञ्जय सर हेड सर भएपछि त चमत्कार भयो, जादु भयो। तर साँचो कुरा के हो भने एउटा हेडमास्टरले 1-2 वर्षका बिचमा 36% रिजल्टलाई 95% बनाउन सक्दैन। त्यो किन 95% भयो भन्दा त्यो प्री प्राइमरीमा भर्ना भएका, शिशु कक्षामा भर्ना भएका विद्यार्थीहरूको ब्याज 52 सालमा गएर एसएलसीमा सम्मिलित भयो र रिजल्टमा चमत्कारिक परिवर्तन भयो। त्यस कारणले मैले के भन्छु भने त्यो स्कुल राम्रो हुनका पछाडि प्री प्राइमरी कक्षा प्रभावकारी हुनु हो, त्यो फाउन्डेसन रहेछ जग। मैले बिहान त्यो राष्ट्रिय प्राथमिक विद्यालयमा, जनक राष्ट्रिय प्राथमिक विद्यालयमा मिसहरूसँग कुरा गरेको थिएँ। हामीले घर बनाउँदा हात्ती पाइले बनाउँछौँ, सिमेन्ट जान्छ, छडको मात्रा नै जान्छ, बालुवा जान्छ, कङ्क्रिट जान्छ, सिमेन्ट जान्छ, पछि फेरि हामी हात्ती पाइले पुर्छौँ। हामीले लगानी देखाउन पनि पाउँदैनौँ, मैले यत्रो लगानी गरेको छु है यसको जगमा भनेर सो गर्न पनि नपाउने, लगानी नगरी पनि नहुने, त्यो त प्र्याक्टिकल कुरा हो, हामीले सिकेकै छौँ। त्यो 1 देखि 3, नर्सरीदेखि 3 कक्षासम्म यदि हामीले पढाइ राम्रो गर्न सक्यौँ साना बच्चालाई भने गुणस्तर कायम हुन सक्छ, सरहरूको रिजल्ट एकैचोटि माथि उठ्न सक्छ।
माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय सरकारले हेर्ने भइसकेपछि प्रारम्भिक चरणका बालबालिकाहरूका लागि यस्ता केन्द्रको विकास र व्यवस्थापनका लागि स्थानीय सरकारले विशेष ध्यान दिनुपर्छ। यसअघि पनि यस्ता बाल विकास केन्द्रको व्यवस्थापनका लागि स्थानीय निकायले नै सहयोग गर्दै आएका थिए। अब माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारकै जिम्मामा आएपछि शिक्षाको आधार भएकाले बाल विकास केन्द्रलाई प्रभावकारी बनाउन जोड दिनुपर्छ। बस्ने र सिक्ने ठाउँको वातावरण उचित र बालमैत्री भए मात्र उनीहरू यस्ता केन्द्रप्रति आकर्षित हुन्छन्। उनीहरूको उमेर नै खेल उमेर हो। उनीहरूले खेलकै माध्यमबाट विभिन्न व्यवहार र धारणा सिक्ने गर्छन्। त्यसका लागि खेल र मनोरञ्जन सामग्रीको पर्याप्त व्यवस्था गरेर बालबालिकाहरूको सङ्ख्याका आधारमा बसाई व्यवस्था मिलाउनुपर्छ। हिजो आज बाल विकास केन्द्रहरू र विद्यालयका बाल कक्षामा खेल र मनोरञ्जन भन्दा पनि अङ्ग्रेजी, गणित, नेपाली आदि विषयको लेखपढ गराउने गरिएको पाइन्छ। बालबालिकाहरूलाई लेखपढमा व्यस्त गराउने कार्यले उनीहरूको मस्तिष्कलाई अझ सङ्कुचित पार्ने काम गरिरहेको छ। पढ्नुपर्ने उमेरमा पुग्दा उनीहरूमा पढाइप्रति वितृष्णा जाग्ने गरेको छ। लेखपढ र अन्य बोझिला कार्यहरूलाई रोकौँ, कक्षा 1मा नपुगेसम्म बालबालिकाहरूलाई पोसिलो खानेकुरा दिएर स्वच्छ र बालमैत्री वातावरण तयार गरेर खेल र मनोरञ्जनको माध्यमबाट सिक्ने अवसर मात्रै दिउँ।
www.edukhabar.com, edukhabar.com।
यो रिपोर्टपछि अब विज्ञको कुरा सुनाउँछौँ। सेभ the चिल्ड्रेनका प्रारम्भिक बालविकास विज्ञ गोपिनी पाण्डेसँग हाम्रा सहकर्मी एलबी थापाले कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानीको सम्पादित अंश।
स्वागत छ गोपिनी पाण्डेज्यू यहाँलाई इन्द्रधनुष कार्यक्रमका लागि।
धन्यवाद, धन्यवाद।
हामी सुरुवात गरौँ, यो प्रारम्भिक बालविकास भनेको के हो?
यो तपाईँले भन्नुभयो प्रारम्भिक, हैन, यो शब्दबाट नै प्रष्ट हुन्छ कि मानवको जीवनको विकासको क्रमको जुन सुरुका वर्षमा हुने जुन विकास हो र त्यो सम्बन्धी गर्ने क्रियाकलापहरू चाहिँ प्रारम्भिक बालविकास अन्तर्गत पर्छन्। र त्यसो भन्दाखेरि अब अहिले हामीले नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ अहिले बालविकास केन्द्रमा आधारित कार्यक्रमहरू मात्र हामीलाई दिमागमा आउन सक्छ, तर त्योभन्दा पूर्व प्रारम्भिक बालविकासको जुन समय हो त्यो भनेको चाहिँ विश्वव्यापी रूपमा यो गर्भावस्थादेखि 8 वर्षसम्मको समयलाई समेट्छ, हैन। त्यसो भन्दै गर्दाखेरि बच्चा गर्भमा रहँदादेखिको आमाको स्वास्थ्यको कुरा, मानसिक स्वास्थ्यको कुरा, आमाले पाउने स्याहार र पोषणको कुरा र बच्चा जन्मेदेखि उसँग गरिने अन्तर्क्रिया, स्याहार र उसको बौद्धिक विकासको लागि गरिने जति पनि उत्प्रेरणाका क्रियाकलापहरू छन् यो भित्र समेट्छन्। र त्यसपछि विद्यालय पूर्व उनीहरू यो बालविकास केन्द्रमा आउँदाखेरिका सन्दर्भ र साथसाथै 8 वर्ष भन्दाखेरि जस्तो हाम्रो सन्दर्भमा लगभग 2 कक्षा अथवा 3 कक्षा भनौँ, होइन, सही समयमा छन् भने त्यो समयको समयलाई यसले समेट्छ।
विद्यालयमा वा विद्यालय बाहिर प्रारम्भिक बालविकास केन्द्रहरू चाहिँ स्थापना भएका छन्। अहिले नेपालभर कति जति छ होला यसको अलिकति आँकडा?
यो आँकडा चाहिँ एकदमै रुचिपूर्ण छ। सुरुमा कार्यक्रम चाहिँ शिक्षा मन्त्रालयले सुरु गरेको होइन। सुरुमा कार्यक्रम गर्ने चाहिँ यो कृषि मन्त्रालय अन्तर्गत यो महिला विकासका चाहिँ जति बेला चाहिँ यो महिला विकासका कार्यक्रमहरू सुरु भए एउटा मुख्य मुद्दा के आयो भन्दाखेरि साना केटाकेटीहरू घरमा आमाले हेर्नुपर्ने भएको हुनाले, होइन, उनीहरू चाहिँ जोखिम हुन्छन् र उनीहरूलाई चाहिँ आमा काममा जानुपर्ने, कृषिको काममा जानुपर्ने अथवा आय आर्जनको काममा जानु पर्दाखेरि उनीहरूलाई केही सुरक्षित वातावरणमा राख्नुपर्छ भन्ने सोचका साथ केही बालविकास केन्द्रहरूको चाहिँ सुरु भयो। यो सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजना जब बन्यो सन् 2004मा, त्यति बेला चाहिँ यसलाई चाहिँ प्रारम्भिक बालविकास केन्द्र र त्यसमा पनि समुदायमा आधारित बालविकास केन्द्रहरूको चाहिँ लाई प्राथमिकता साथ चाहिँ राखियो। प्राथमिकता साथ राखियो। प्राथमिकता साथ भन्नाले त्यति बेला के लक्ष्य राखियो भन्दाखेरि यो जस्तो सन् 2004 देखि सुरु भएको EFA चाहिँ यसको अन्तिम अवस्था आउँदासम्म 75,000 बालविकास केन्द्र स्थापना गरिने भन्ने चाहिँ लक्ष्य राखियो। लक्ष्य त थियो, तर कार्यक्रमको स्वरूप र ढाँचा चाहिँ तयार थिएन, हैन। तर यो कार्यक्रम आइसकेपछि अब शिक्षा विभाग र शिक्षा मन्त्रालयको अगुवाईमा यो बालविकासको क्षेत्रमा काम गर्ने र शिक्षामा इच्छा राख्ने, भनौँ न रुचि राख्ने सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ यो बालविकासको रणनीति बनाइयो, कार्ययोजनाहरू बनाइयो, त्यसपछि यसको लागि चाहिँ न्यूनतम मापदण्ड के के हुन्छ भनेर इत्यादि बनाइयो। 75,000को लक्ष्य त पुरा गर्न सकिएन, तर अहिलेसम्म आउँदाखेरि के भयो भन्दाखेरि राम्रो के भयो भन्दा त्यति बेला वकालतले गर्दाखेरि भनौँ, होइन, र विद्यालयमा राख्दाखेरि चाहिँ पूर्व प्राथमिक कक्षाकै रूपमा यो जाने र बालविकासको जुन चाहिँ जसको जुन मुख्य उद्देश्य हो त्यो अनुसार चाहिँ सञ्चालन नहुने भएको हुनाले हामीले समुदायलाई नै जोड दियौँ। दुईटा हिसाबले, एउटा यसलाई विद्यालयबाट छुट्टै राख्नुपर्छ ताकि यो विकासको पक्षलाई यसले चाहिँ महत्त्व दियोस्, र अर्को साथसाथै सबै केटाकेटीहरू त विद्यालयको पहुँचमा हुन्नन्, होइन त, र समुदायको नजिक हुँदाखेरि समुदायको सहभागिता जरुरी हुन्छ र त्यसले दिगोपना पनि लिएर आउँछ र साथसाथै महत्त्व पनि यसले चाहिँ बुझाउन मद्दत गर्छ भन्ने त्यो अवधारणा लिएर आइयो। र अहिले हेर्दाखेरि चाहिँ अब लगभग 35,000 भन्दा बढी, हैन, 35,000 भन्दा बढी बालविकास केन्द्रहरू चाहिँ स्थापित भएका छन् र त्यसमा 35,000 भित्र केही चाहिँ यो भनौँ न शिक्षा मन्त्रालय अन्तर्गत विद्यालयसँग समुदायमा जोडेका छन् भने त्यो बाहेक केही चाहिँ यो प्राइभेट सेक्टरबाट हैन, प्राइभेट सेक्टरको पनि यसमा चाहिँ केही कन्ट्रिब्युसन चाहिँ रहेको छ।
न्यूनतम आधारभूत मापदण्डहरू चाहिँ कस्तो कस्तो खालको तोक्यो?
न्यूनतम मापदण्ड त हामीले भन्यौँ है, तर अहिलेसम्म पनि त्यो जुन मापदण्डहरू बनाइएको छ कतिपय अवस्थामा चाहिँ त्यो चाहिँ एकदम के भन्छ न्यूनतम होइन कि अब त्यो उच्चतम छ नि, उच्चतम मापदण्ड महसुस हुन्छ। किनभने त्यसमा सरकारी तौरबाट न्यूनतम मापदण्ड पुरा गर्नको लागि जति स्रोत चाहिने हो त्यति चाहिँ छुट्याएको छैन। एउटा एक्सपेक्टेसन र सोच छ नि, सोच यो यो हुनुपर्छ एउटा गुणस्तरीय बाल विकास केन्द्रको लागि भनेर हामीले आधारहरू बनायौँ। त्यसमा भौतिक क्षेत्रहरू छन्, विकासका क्षेत्रहरू छन्, सिकाइका क्षेत्रहरू छन्, सहजकर्ताको क्षमताका क्षेत्रहरू छन्। तर त्यसको लागि चाहिँ के भयो त, जति मात्रामा यस मात्रामा चाहिने स्रोत हो र स्थानीय तहमा जुन चाहिँ जनशक्ति तयार पार्नुपर्ने हो त्यो सोच अनुसार चाहिँ जान सकेन। त्यो मापदण्डले तोकेको चाहिँ कक्षा कोठाको साइज धेरै ठाउँमा अझसम्म पुर्याउन सकेको छैन। र कतिपय अवस्थामा चाहिँ के छ भन्दाखेरि यो कक्षा कोठाहरू छ नि सुरक्षित हुन सकेका छन्, त्यो न्यूनतम हो हैन। र जुन रमाइलो भित्री बाहिर खेल्ने सामग्री सहितको जुन कक्षा कोठाको हामीले परिकल्पना राखेका छौँ त्यो पनि धेरै ठाउँमा पुरा गर्न सकेका छैनौँ। र यतातिर अब यहाँनिर म केलाई जोड दिन चाहन्छु भन्दा हामीले मापदण्ड तोक्छौँ हैन, तर त्यो अनुसारको चाहिँ पुरा गर्नको लागि चाहिँ स्रोत चाहिँ छुटाउँदैनौँ।
बाल विकास केन्द्रमा शिक्षकभन्दा पनि अझ सहजकर्ता, यहाँले जुन शब्द प्रयोग गर्नुभएको थियो अघि, त्यो सहजकर्तालाई चाहिने न्यूनतम शैक्षणिक कला अनि शिक्षककै पनि न्यूनतम योग्यता कस्तो देख्नु भएको छ नि यहाँले?
अब तपाईँले जुन भन्नुभयो त्यो सबै समेटेका छन्, नसमेटेको चाहिँ होइन। जस्तो त्यसको लागि चाहिँ कक्षा कोठाको कस्तो साइज हुनुपर्ने भनेर तोकेको छ त्यसमा हैन, पर चाइल्ड छ नि, पर चाइल्ड स्पेस चाहिँ तोकेको छ, शौचालयको कुराहरू छन् त्यसमा। र तपाईँले अघि जुन चाहिँ सिकाइ विधि भन्नुभयो, सिकाइ विधि अन्तर्गत आधारभूत भनेको चाहिँ 6वटा सिकाइ कुनाहरू र त्यसको लागि 6वटा सिकाइ कुनाहरूमा चाहिने जुन आवश्यक सामग्रीहरू र त्यसपछि न्यूनतम शैक्षिक योग्यता भनौँ, अब अहिले त त्यसलाई अपडेट गरेको छ, कम्तीमा 8 कक्षा पास गरेको सहजकर्ता हैन, स्थानीय भाषा बोल्ने सहजकर्ता र भित्री बाहिर खेल्ने उपयुक्त वातावरण र स्वास्थ्यसँगको समन्वय, त्यो चाहिँ बाल विकास केन्द्रमा यो केटाकेटीको कुराकानी गर्दाखेरि उनीहरूलाई यो विकास भन्दाखेरि उनीहरूलाई स्वास्थ्य छुट्याएर हेर्न मिल्दैन हैन, स्वास्थ्यसँगको समन्वयमा उनीहरूको बेला बेलामा गरिने स्वास्थ्य जाँच र उनीहरूले कति सिके त हैन, त्यसको बेला बेलामा गरिने लेखाजोखा र अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ अभिभावकसँगको सहकार्य हैन, अभिभावक चेतना पनि त्यतिकै जरुरी छ। किन भन्दा त्यो उसलाई विद्यालयमा केही समय रहन्छ अथवा कक्षा बाल विकास केन्द्रमा केही समय रहन्छ, त्यो बाल विकास केन्द्रमा भएका प्रयासलाई दिगोपना दिने र बच्चाले कसरी सिक्नुपर्छ भन्ने बारेमा अभिभावकलाई र उनीहरूको घरमा गरिने कार्यहरूको बारेमा चाहिँ उनीहरूलाई चेतना जगाउने, ताकि अभिभावकले एकदम सकारात्मक बाल स्याहारको विधिहरू चाहिँ के गरौँ त प्रयोग गरौँ हैन। यी सबै त्यो भित्र समेट्छन्। अब सबभन्दा ठुलो चुनौती कहाँ रह्यो त भन्दाखेरि जुन भौतिक जुन पक्ष छ नि, भौतिक पक्षमा अहिले पनि धेरैजसो बाल विकास केन्द्रहरू कक्षा 1 सँगै मिलाएर चलाएका छन्। यो ठुलो चुनौती छ नि। र एउटा मापदण्ड के हो भन्दा अघि तपाईँले न्यूनतम मापदण्ड कुरा गर्नुभयो, त्यसमा पहिलो मापदण्ड के हो भन्दाखेरि यसलाई कक्षा 1 सँग छुट्याएर राख्नु पर्यो। बच्चाको सङ्ख्या बढाउने होडमा केटाकेटीको जुन भन्यो नि अब चाहिँ उनीहरूको जुन चाहिँ विकासको अवसर छ नि मा चाहिँ ठुलो अहिले मैले जोखिम देख्छु। किन भन्दा अङ्ग्रेजी मिडियम सुरु भएको छ, उहाँले जसरी बाल विकासको उद्देश्य अनुसार जुन सहजीकरण गर्नुपर्ने हो त्यो अनुसार सहजीकरण भइराखेको छैन। अनि त्यसले असर कहाँ गर्छ त, अभिभावकहरू त खुसी हुनुहोला, तर यसमा कहाँ भयो भने त केटाकेटीहरूको सिकाइको पक्ष जोखिममा गयो। र अघि मैले भन्दै थिएँ जुन जहाँनिर जुन आर्थिकको कुराकानी गर्नुभयो, सुरुमा सहजकर्ताहरूलाई त्यो पारिश्रमिक पनि भन्न मिल्दैन, 500बाट सुरु गरे हो, त्यसपछि बिस्तारै 1500 भयो, त्यसपछि बिस्तारै वृद्धि हुँदै अहिले उनीहरूले 6000 प्लस उनीहरूले पाउँछन् हैन। अब त्यसो गर्दाखेरि उनीहरूको पारिश्रमिक त वृद्धि भयो, त्यसले उनीहरूमा मतलब प्रशस्त मात्रामा उत्साह चाहिँ थपेको छ। तर अब भनेको चाहिँ उनीहरूलाई हामीले गुणस्तरीय छ नि उनीहरूले प्रयोग गर्न सक्ने विधिमा दक्ष बनाएर उनीहरूलाई त्यो विधि निरन्तर रूपमा कक्षा कोठामा लान मद्दत गर्नुपर्छ। मैले विधि भन्दै गर्दा म के भन्न चाहन्छु भन्दाखेरि यो त पढ्ने उमेर होइन, क ख ग घ पढ्ने उमेर होइन, उनीहरूलाई पढ्नको लागि तयारी गर्ने हो।
यो अवधारणा दिने समय हो। त्यो अवधारणा कक्षा कोठामा लानको लागि हरेक मतलब सहजकर्ता अथवा शिक्षकहरू चाहिँ के हुनु पर्यो त, अब तयार हुनु पर्यो। र यो गर्नको लागि हालसालै यो एनसिडीले चाहिँ यो के भन्छ तालिमको पुस्तिका चाहिँ उनीहरूले परिमार्जन पनि गरिएको छ हैन। तर त्यसलाई रोल आउट गर्दाखेरि यसलाई चाहिँ सैद्धान्तिक पक्षमा मात्र तालिमलाई नलगेर व्यवहारिक पक्षमा कसरी लैजाने, स्थानीय सामग्रीलाई कसरी प्रयोग गर्ने, स्थानीय भाषामा कसरी उनीहरूले शिक्षकले चाहिँ पढाउने हैन, र कसरी उनीहरूलाई चाहिँ कक्षा 1 को विधि अनुसार होइन कि त्योभन्दा पूर्व तयारीको विधिमा नै उनीहरूले चाहिँ फाउन्डेसनल स्किललाई जोड दिने भन्ने चाहिँ अझ बढी जोड दिनु चाहिँ जरुरी।
यो स्थानीय सरकारसँग यो शिक्षा ऐन बनाउने क्रममा प्रारम्भिक बाल विकास केन्द्रका कुराहरूलाई प्रवेश गराउनका लागि यहाँहरू कसरी काम गर्ने योजना बनाउनु भयो?
अब यो एकदमै बृहत पक्षको कुराकानी गर्नुभयो यहाँले। अब सेभ the चिल्ड्रेनको सन्दर्भमा कुरा गर्दा प्रारम्भिक बाल विकासको काम जुन हो यो हाम्रो चाहिँ एउटा हाम्रो मुख्य उद्देश्यभित्र पर्छ। शिक्षाको सन्दर्भमा हामी दुईटा क्षेत्रमा मुख्य क्षेत्रमा काम गर्छौँ, एउटा प्रारम्भिक बाल विकासको क्षेत्र, अर्को यो आधारभूत शिक्षाको क्षेत्रमा हो। दुवै उत्तिकै महत्त्वपूर्ण छन् र त्यति भन्दा भन्दै पनि अब केटाकेटीहरूको जुन फाउन्डेसन हो भनौँ न होइन, र त्यो हिसाबले चाहिँ अझ हामीले यसलाई वेटेज बढी दिन्छौँ। जुन केटाकेटीहरूको बाल विकास केन्द्रमा पहुँच छैन उनीहरूलाई पहुँच पुर्याउनको लागि हामी काम गर्छौँ। त्यसको अर्थ हामी चाहिँ अलग्गै बाल विकास केन्द्र स्थापना गर्ने होइन, हामी शिक्षा विभागले तोकिएको जुन बाल विकास केन्द्र हो उनीहरूसँग नै काम गर्ने हो। तर त्यो बाहेक अघि मैले सुरुमा भने जस्तै यो ट्रान्जिसनल इसिसिडी भन्छौँ हामी होइन, त्यो उसमा केटाकेटीलाई भनौँ कुनै वैकल्पिक व्यवस्थाहरू गर्छौँ होइन, त्यसबाट छोटो समयमा बाल विकासको अवसर दिएर उनीहरूलाई तयारी गरेर कक्षा कोठामा लिएर आउने। र त्यो कुन कसको लागि भन्दाखेरि विपन्न तथा कठिन वर्गमा रहेका बालबालिकाहरूको लागि होइन। भनौँ अघि मैले नटुवा समुदायको कुराकानी गरेँ, सप्तरीमा मुसहर समुदाय होला, अब कालीकोटमा त्यस्तै वर्गहरू होला होइन, त्यसमा त्यसरी लिएर आउने एउटा हो भने अर्को अहिले भइरहेको बाल विकास केन्द्रहरूमा जुन सिक्ने सिकाउने जुन अघि हामीले पेडागोजीको कुराकानी गऱ्यौँ त्यसमा गुणस्तरीय सुधार गर्ने। त्यो कसरी भन्दा अहिले जुन पाठ्यक्रम छ होइन, त्यो पाठ्यक्रम धेरैजसो विद्यालयमा के देखिन्छ भन्दा अझै पनि त्यसलाई चाहिँ पूर्व प्राथमिक कक्षाको रूपमा र पढाउने सिकाउने कार्यक्रममा नै गरेको देखिन्छ। र त्यसमा अहिले भइरहेको जुन चाहिँ सहजकर्तालाई दिने जुन तालिमको प्याकेज हो त्यसकोमा सुधार लिएर आएर केटाकेटीहरूलाई चाहिँ जुन कक्षा 1मा आउनु पूर्व जुन उनीहरूले प्रारम्भिक भाषिक सिप र पूर्वगणितीय सिप सिक्नुपर्ने हो त्यो सिप कक्षा कोठामा लानको लागि उनीहरूलाई दक्ष बनाउने, त्यसमा तालिम दिइन्छ। सहजकर्ताहरूलाई तालिम दिइसकेपछि उनीहरूलाई थप सहयोग दिइन्छ र साथसाथै जुन चाहिँ 6वटा सिकाइ कुनाहरू हो त्यो सिकाइ कुना र जुन चाहिँ थिमेटिक एप्रोच छ इसिसिडीको, त्यो थिमेटिक एप्रोचमा यो कुराकानीहरू जुन यो विधिहरू हो त्यसलाई एकीकृत गरेर लैजाने विधिमा हामी के गर्छौँ त दक्ष गराउँछौँ। उहाँहरूलाई कक्षा कोठामा चाहिने सामग्रीहरू प्रशस्त मात्रामा दिन्छौँ ताकि त्यो सामग्रीको कुनै कमी नहोस् है। अनि त्यसपछि अर्को के गरिन्छ भन्दाखेरि अर्को अभिभावकको मुख्य पक्ष, केटाकेटीहरू केही समय कक्षा मतलब बाल विकास केन्द्रमा बिताउँछन्, धेरै समय घरमा बिताउँछन् र एउटा अभिभावक एउटा विद्यालय नगएको अथवा नपढेको अभिभावकले पनि दैनिक क्रियाकलाप गर्दाखेरि आफ्नो बच्चालाई पूर्व गणित तथा पूर्व भाषा सम्बन्धी के गर्न सक्छ त सिप दिन सक्छ भन्ने उनीहरूलाई के गर्छौँ त हामी जानकारी दिन्छौँ।
जब स्थानीय हाम्रा सरकारहरू बनिराखेका छन् उहाँहरूसँग कसरी काम गर्नुहुन्छ होला भन्ने हाम्रो जिज्ञासा रह्यो।
सही जिज्ञासा हो। केही जिल्लामा यो काम सुरु पनि भइसकेका छन्, केही जिल्लामा यो कामहरू सुरु पनि भइसकेका छन्। त्यहाँ चाहिँ जस्तो उदाहरणको लागि कपिलवस्तु भनौँ, प्युठान भनौँ, रुकुम सल्यान भनौँ अथवा यता दैलेख भनौँ, दैलेख जाजरकोट भनौँ, यो जिल्लामा चाहिँ हामीसँग काम गर्ने त्यहाँ साझेदार संस्थाहरू छन् र हालसम्म हामीले गरेका कामहरू चाहिँ शिक्षा कार्यालयसँगको समन्वयमा नै हामीले गरेका हौँ। र उहाँहरूले अहिले जुन स्थानीय तहमा आएको जुन नयाँ नेतृत्व होइन, नयाँ नेतृत्वसँग बसेर उहाँले छलफल गर्न सुरु गरिसक्नु भएको छ। र रमाइलो कुरा जस्तो उदाहरणको लागि म गत हप्ता मात्र कपिलवस्तु जिल्लामा थिएँ, त्यहाँ केही पालिका तहमा उहाँहरूले चाहिँ केही स्रोतहरू पनि छुट्याउन थालिसक्नु भएको छ।
र यो हप्ता मात्रै उहाँहरू चाहिँ त्यहाँ अब जुन हाम्रो मेयर उपमेयरहरू हुनुहुन्छ र अरू नेतृत्व तहका हुनुहुन्छ, उहाँहरूसँग बसेर हामी छलफल अगाडि बढाउँदैछौँ। किन यसमा लगानी गर्नुपर्छ, ढाँचा कस्तो हुन्छ र उहाँले बजेट छुट्याउँदाखेरि कसरी गराउने, उहाँहरूको चाहिँ अब स्थानीय चाहिँ कार्ययोजना कसरी बनाउने इत्यादि बारेमा उहाँहरूसँग चाहिँ छलफल गर्दैछौँ। र अब यो चाहिँ कसो भन्दा सबै तहबाट छ नि, सबैतिर यो चाहिँ मतलब 2-4 जिल्लामा मात्र अथवा 2-4 पालिकामा मात्र गरेर भएन, यो चाहिँ सबैतिर यो चाहिँ के गर्नु पर्यो त आवाज उठाउनु पर्यो। र त्यो आवाज उठाउनुको लागि अहिले सेभ the children र युनिसेफसँग हामी र सेतो गुराँस हामी एउटा सहकार्य गर्दैछौँ। र त्यो सहकार्य अनुसार चाहिँ यहाँ केन्द्रीय तहमा काम गर्ने जो निकायहरू हो उहाँहरूलाई पहिला हामी चाहिँ तयारी गर्छौँ कस्तो खालको ढाँचा हुनुपर्छ भनेर। त्यसपछि अनि उहाँले त्यो एउटा मोडल छ नि, एउटा चाहिँ कार्य ढाँचा लिएर गएर जिल्ला तहमा हैन र अथवा मतलब अब पालिका तहमा गएर उहाँले यो के गर्नुहुन्छ त यो छलफललाई अगाडि बढाउनुहुन्छ। अर्को अब स्थानीय निकायको तपाईँले कुराकानी गर्नुभयो, त्यसमा यदि यो एसएसडिपीको लक्ष्य प्राप्त गर्ने र बाल विकासको लक्ष्य र एसडिजीको प्रतिको एसडिजी 4 प्रति जुन चाहिँ नेपाल सरकारको जुन कमिटमेन्ट हो हैन, त्यसलाई पुरा गर्ने हो भने स्थानीय तहमा एकजना बाल विकास सम्बन्धी तोकेको मान्छे हुनु जरुरी छ। नत्र प्राथमिकता सधैँ विद्यालय तहको शिक्षा नै परिरहन्छ र प्रारम्भिक बाल विकासले महत्त्व पाउँदैन। र उहाँको जिम्मेवारी के हुन्छ भन्दा यो त शिक्षाको मात्र जिम्मेवारी भएन, अब त यसमा त जस्तो स्वास्थ्य पनि जोडिने भयो हैन, उसले चाहिँ सहजकर्तासँग मात्र काम गरेर भएन, यो विद्यालय आउनु पूर्वका चाहिँ 0 to 3 इयर्सका केटाकेटीसँग गर्नको लागि चाहिँ यो एफसिएचपीसँग पनि सहकार्य गर्नुपर्ने भयो। हालै गरेको एउटा अध्ययनले महिला स्वयंसेवक गर्नु पर्यो।
महिला स्वयंसेविकाहरू
सिन्धुपाल्चोकमा हामीले गरेको अध्ययनले के देखायो भने त्यहाँ चाहिँ आमाहरूमा जुन 3 वर्षभन्दा मुनिका केटाकेटीका आमाहरूमा मानसिक स्वास्थ्यको समस्या देखियो। भनेपछि एउटा आमा नै मानसिक स्वास्थ्य उसको ठिक छैन भने उसको बच्चा त स्वस्थ हुन सक्दैन हैन, र त्यसको लागि चाहिँ अरू मतलब मानसिक स्वास्थ्यको समस्यालाई कसरी गराउने त हैन, त्योसँग पनि सम्बद्ध निकायलाई पनि जोड्नु पर्यो। भनेको मतलब यहाँ चाहिँ एक पक्ष मात्र भएन, जति पनि बाल विकास र उनको शिक्षाको लागि चाहिँ सम्बन्धित पक्षहरू छन्, एकीकृत भन्छु म हैन, एकीकृत रूपमा चाहिँ यो कार्यक्रमको ढाँचा बनाउने र लागू गर्नसँग सम्बन्धित पक्षहरूलाई तान्ने र समन्वय गर्ने चाहिँ काम चाहिँ स्थानीय निकायसँग तोकेको व्यक्तित्व हुनु पर्यो। नत्र यो सधैँ के हुन्छ त 2004 भन्दा अगाडि जसरी ओझेलमा परेको छ, अहिले मैले खतरा के गर्छु देख्छु भन्दाखेरि स्थानीय तहमा सबै अधिकार गइसकेको छ, ऐन बनाउन थाल्छ अब बिस्तारै हैन, उहाँले थाल्नुहुन्छ र यसलाई चाहिँ के हुन्छ त सबै ओझेलमा पर्छ।
ओझेलमा पर्छ। त्यसो नगराउनका लागि हामी सरकारहरूले के के काम गर्ने?
अब यसमा महत्त्वपूर्ण काम चाहिँ यो बारेमा बहस उठाउनुपर्छ र बहस निरन्तर रूपमा गर्नुपर्छ र साथसाथै स्थानीय तहमा चाहिँ जनचेतना पनि जगाउनुपर्छ। केन्द्रीय तहमा चाहिँ एउटा ढाँचा, मूल ढाँचा बनाइदिनु पर्यो। मूल ढाँचाको आधारमा स्थानीय तहले आफ्नो लागि चाहिँ उपयोगी हुने ढाँचा बनाउनु पर्यो।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ। कार्यक्रमका बारेमा हामीलाई सल्लाह र सुझाव दिनुहोला। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।